चोरी भयो
चोरी नै भएको हो। धेरै समयपछि नै भनौँ यो प्रवेशद्वारबाट जाँदैछु।
भन्छन्, होइन।
यस्तो छ। ल
100मा 100 लगानी गर्नुपर्छ होइन भन्ने लाग्छ। त्यही भएर अब त्यो उब्रेकोलाई चाहिँ यता लगेको, अझै कति कति पुग्छ माथि नै पुर्याउँछौँ हामी।
हो।
तर लाग्छ सल्लाह गरिरहेछ नि त, उसले चाहिँ विकास गर्दैन भनेर चाहिँ त्यो जोगिनको लागि चाहिँ हामीलाई पारदर्शिता खोज्नु भएको हो। पारदर्शिता खोज्ने दुईवटा तरिका छ भनिहालेँ मैले अगाडि।
हो।
एउटा चाहिँ बाँधेर ल्याएर त्यहीँ ठोकाइदिने, यहाँ छ प्रमाण होइन, यहाँ छ पारदर्शिता, आँखा छैन भनेर भनिदिने। अब त्यसरी नराम्रो गरी नभनौँ काम गर्ने मान्छेले।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले चाहिँ म बीपी पार्क यहाँ देख्न सक्नुहुन्छ र यता श्रम संस्कृति पार्क जाने प्रवेशद्वारमा छु। र आज चाहिँ यहाँ टेक्दै बाहिरै हुनुहुन्छ। ल, अहिले यो मितेरी पुलको लागि होला। नमस्कार दाइ, आज यतापट्टि
नमस्कार। हजुर, यता ढुवानी गरिँदैछ हौ बहिनी।
ए त्यहाँ अब बाटो अप्ठ्यारो होइन दाइ, त्यसैले यो खुल्ला ठाउँ छ, यहीँ सामान झारेर यो शिलालेख राख्ने ठाउँको लागि सामान ढुवानी भइरहेछ।
हजुर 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 हजुर।
ओहो, अलिक गाह्रो है दाइ त्यो सामान चाहिँ लान।
होइन, यो इँटा त तल गेट अगाडि नै राख्दा हुन्थ्यो।
हजुर, किन यतापट्टि?
अलिकति साथीहरूले अल्छी मानेर यता खनाइदिइ गयो कि।
ए यहाँ ठुलो ठाउँ होइन दाइ?
हजुर, मतलब अब त्यहाँ बाटो थुनिन्छ भन्ने कुरा पनि हुन्छ, बाटो थुनिन्छ भन्ने भयो कि, अनि त्यसपछि के भन्ने खनाइहाल्यो।
हो, त्यो त अलिक साँघुरो बाटो पनि छ, त्यही भएर पनि होला।
अँ
ल
तर अब
दाइ र दुईजना हुनुहुन्छ, दुईजना धमाधम।
हजुर
आज
लाग्नु हो नि। हजुर, ल है त। हजुर
यहाँ दाइसँग कुराकानी।
हजुर, घुमिसक्नुभयो मासतिर?
यहाँ रोज गार्डन, ओहो आज त यस्तो राम्रो देखिएको छ घुमेर ल फर्किँदै हुनुहुन्छ, उहाँसँग कुराकानी।
हजुर, ल है त। हजुर हस्। हजुर हजुर।
उहाँ विशेष गरी घुम्नलाई आउनुभएको हो दाइ?
ओ रहेछ।
ए घुम्न आउनु भएको।
अँ
तपाईँ म त आफन्त जस्तो लाग्यो होइन दाइ?
होइन, मलाई पनि त्यस्तै लाग्यो, तर अब उहाँहरूले नि अब यसरी भिडियो गरिरहनुहुन्छ तपाईँहरूले, अनि देख्नुहुन्छ होला नि त अब।
ए म त दाइको आफन्त भनेर त्यति वास्ता गरेको थिइनँ, भरे दाइ अलिक अब मुसु मुसु हाँस्नुभयो नि त, त्यही भएर हेर्दा घुम्न आउनु भएको रहेछ दाइको काम देखेर होइन, एकदमै राम्रो छ है भन्दै।
हजुर। ए हजुर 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 हजुर। जस अब भिडियोतिर हेरिरहनुहुन्छ होला। अब हामी दैनिक जस्तो अब यता धेरै भयो काम गरेको पनि, त्यसले गर्दाखेरि अब उहाँहरूले जस चिन्नुभएको होला।
हो, एकदमै यो भिडियोबाटै चिन्दा चाहिँ कस्तो अनुभव हुन्छ दाइ?
हजुर। अब जस एउटा राम्रो लाग्छ।
खुसी है।
हजुर।
ल दाइ,
अब आजसम्म बुढो होइन्जेलसम्म अब काम गरियो कति ठाउँमा होइन, अब जहाँ काम गर्यो त्यहाँको सीमित मान्छे बाहेक अरूले चिन्दैन थियो। अहिले चाहिँ कस्तो भने अब के अरे मिडिया मार्फत चाहिँ नि अब धेरैजनाले चिन्नुहुन्छ है। अब त्यो पनि अब चिन्नु भन्ने कुरा पनि ठुलो कुरो लाग्छ होइन, खुसी नै लाग्छ।
यो पनि एउटा सम्पत्ति सम्मान मध्येको एउटा हो होइन दाइ?
हजुर, एउटा हजुर, त्यही भन्नुपर्छ।
एकदमै महत्त्वपूर्ण कुरा।
हजुर
ल दाइ घाम पनि छ होइन, आज छोटो कुराकानी, दाइ व्यस्त हुनुहुन्छ काममा।
हजुर हजुर।
र रोज गार्डन एकदमै राम्रो देखिएको थियो है घामले। र यस्तो छ, आज चाहिँ म यहाँ बाहिर यो प्रवेशद्वारबाट नै प्रायः देखाउँथेँ भने आज बीपी पार्क यहाँ रहेको छ भने बीपी पार्कदेखि यहाँ हाम्रो श्रम संस्कृति पार्क प्रवेशद्वार, यो प्रवेशद्वारमा चाहिँ यो ब्यानर लगाइदिनु भएको थियो तेज तुम्बाम्फे दाइले। तर यो चाहिँ चोर्यो भनेर कमेन्ट गर्नुभएको थियो, चोरेको भनेर चाहिँ थाहा छैन अहिलेसम्म होइन, हराएको चाहिँ छ। अब यो बारे राम दाईसँग पनि म कुराकानी गर्छु भनेको, तर भेटघाट भएको छैन। उहाँको आउने टाइम र हाम्रो टाइम नमिल्न पनि सक्छ। र धेरै राम्रो देखिएको थियो है, अहिले त सादा देखिएको छ। यस्तो छ, यो ब्यानर झरेको छ कि हरायो नै भन्ने कुरा चाहिँ म दाईहरूसँग सोधेर जानकारी दिनेछु। ल यस्तो छ, अब यतैसम्म इन्टरलक लाउने कुराकानी चाहिँ छ। अब हेरौँ, यतैसम्म आउन चाहिँ सकेको छैन अहिलेसम्म चाहिँ। श्रमदान चौतारातर्फ चाहिँ काम अगाडि बढ्दैछ। यस्तो छ, भाइ आउँदै हुनुहुन्छ।
यो पानी परेपछि चाहिँ मुहान बाट नै निकै ठुलो पानी आउँछ। यो चाहिँ बिपी पार्क जाने सिँढी यो हुँदै जानुपर्ने हुन्छ। र यस्तो छ यहाँको कामबारे जानकारी दिँदै दिँदै अगाडि बढ्दैछु। र अहिले चाहिँ यो प्रवेशद्वारदेखि भित्रपट्टि श्रमदान चौतारातर्फ काम भइरहेको छ इन्टरलकको, यस्तो देखिएको छ। विशेष गरी दाताहरूलाई सम्झिँदै जानु मनपर्छ है। यति राम्रो ठाउँ, यति सुन्दर बनाइदिनु भएको छ। यहाँ धारा अब पोखराबाट मगाइसकेको भनेर जानकारी दिनुभएको छ रामदाईले भने। ल आज यहाँ रामदाई, नमस्कार। रामदाईसँग भेट्नै गाह्रो है, गर्मी बढ्यो अरे रामदाईलाई।
अस्तिबाट
ल र दाईसँग विशेष गरी यो हाम्रो यो प्रवेशद्वारमा राखिएको ब्यानर चाहिँ उडाएको हो कि दाई, चोरी नै भएको हो?
लाग्नुहुन्छ चोरी भयो
धेरै
भन्छन् होइन, त्यो त त्यहाँ राखेको छ कि त्यो लक हाल्नुपर्ने।
ए झऱ्यो हो दाई
झरेछ क्या हावाले, अनि त्यो कलर पनि गर्नुपर्ने छ।
यो पिल्लरलाई?
अस्ति यो सँगसँगै गर्नुपर्ने, अब त्यो गरेनन् रहेछ।
हजुर,
अब यो माथिल्लोपट्टि अलिकति काम छ, त्यो सँगसँगै त्यहाँ गर्नुपर्छ। बेन्च सँगसँगै गरेको भए सजिलो हुन्थ्यो। त्यो
अहिले लगाएको चाहिँ कलर होइन के प्राइमर मात्र हो?
प्राइमर मात्रै हो सर, कलर त यो होइन, सबै लगाएको
ओहो ल, कलर यही कलर लाग्नेछ। ल दाइले जानकारी दिनुभयो। यो ब्यानर चाहिँ हराएको छैन होइन दाइ?
छैन छैन।
हराएको छैन। यो छेउछेउको त्यो के भन्छ दाइ, छेउछेउमा लाउनु पर्ने हुन्छ, त्यसपछि मात्र अडिन्छ पनि भन्नुभएको छ।
त्यसको नटहरू
ए नट बल्टु, नट भनौँ न, नट बल्टु त होइन, नट लाएपछि मात्र अडिन्छ, नत्र हावा होइन पानी जेले पनि झारेर अहिले चाहिँ राख्नु भएको छैन रहेछ। अब कलर सकेर राख्नुहुन्छ होला। र दाइसँग पनि कुराकानी गरेँ, दाइलाई नै थाहा हुन्छ नि त।
कलर सकेपछि
र कमेन्टमा गर्नुभएको थियो ब्यानर पनि चोरी भयो भन्नुभएको थियो, चोरी भएको होइन रहेछ। ल दाइले जानकारी दिनुभयो। र आज के के काम हुँदैछ दाइ यहाँ, विशेष गरी तपाईँको यो इन्टरलक भयो, अरू मन्ता क्षेत्र?
माथि खासै छैन, अहिले ढुङ्गा बोकिसक्यो।
हजुर,
यहाँ बालुवा लानु भन्दा कि यहाँ यो काम सकेर मात्रै बालुवा लाने भनेर। अब त्यहाँ डिस्टर्ब छ क्या माथि, टेन्टहरू टाँगेछन् होइन,
बाटो हो।
त्यो हटाउनु पर्ने छ। अनि त्यो भएको कारणले गर्दाखेरि त्यहाँ माथि रोकिएको छ। अब यो म अहिले हामी यो सक्छौँ, यो सकेर यो सटाक चिटिक बनाएर इन्टरलक सकेर यहाँ अब धारा सुरु गरिहाल्ने भनेको यो। तर यो पानीले पो हामीलाई अलिकति डिस्टर्ब भयो, यो पानी अस्ति स्कुल
यो पानी आइरहेको बेला सम्भव हुन्छ दाइ?
हुँदैन,
हुँदैन। ल पानी आइरहेको छ।
त्यो भएर काम मिलाउनु
र दाइ यो इन्टरलक, यो बाहिरकै इन्टरलक त होइन होइन दाइ? यो लाउँदै हुनुहुन्छ नि, त्यतिले त पुगेन नै।
पुग्दैन होइन। यो अहिले हामीले जति मेजरमेन्ट गरेको छौँ नि त्यति मात्रै लगाउने हो, त्योभन्दा उता लगाउँदैन।
हजुर
किनकि अब यता मात्रै हो खास लाउनु पर्ने, यहाँ अलिअलि पैसा उप्रियो र त्यहाँ लगाएको हो।
हजुर,
त्यो भएर अलिक माथिसम्म लगाइदियो भने अब लाउनु त माथिसम्म लाउने हो, तर अहिले
चौतारासम्म नै लाउने हो होइन, श्रमदान चौतारासम्म नै
त्यो लगाएन भने त राम्रो पनि देख्दैन।
हो।
तर अहिले तत्कालको लागि चाहिँ यति नै गरिराखौँ भनेर।
अहिले हालसाललाई चाहिँ यो अहिले नापजाँच गरेकोसम्म मात्र लाउने। ल दाइलाई जानकारीको लागि धन्यवाद भन्दै यहाँ धेरैजना घुम्नको लागि आउँदै हुनुहुन्छ। विशेष गरी मलाई चाहिँ यो ब्यानरकै लागि दाइसँग कुराकानी गर्ने इच्छा थियो है। उहाँले जानकारी पनि दिनुभयो र धेरैजना यहाँ घुम्न आउँदै हुनुहुन्छ, बहिनीहरू हुनुहुन्छ, अभिभावकसँगै यस्तो छ। अहिले यो इन्टरलक लगाएपछि त धेरै सहज भएको छ घुम्न आउनेहरूको लागि भनेर जानकारी दिएँ। र यहाँ टिकट घरमा लाइन लाग्दै हुनुहुन्छ उहाँहरू। र यो धारा चाहिँ अब पानी हुँदा हुँदै अलिक काम गर्न अलिक गाह्रो हुन्छ भनेर दाइले जानकारी दिनुभयो। अब भने चाहिँ म यहाँ धेरै समयपछि नै भनौँ यो प्रवेशद्वारबाट जाँदैछु। यस्तो छ। ल यहाँ दाइहरू नमस्कार। ल सबैजना हुनुहुँदो रहेछ आज टिम नै। यता दाइ पनि हुनुहुँदो रहेछ, नमस्कार। ल यता भाइहरूको काम।
नानीले फेरि भिडियो गर्दै आइपुगेको छ।
ल ओहो, निकै धेरै लगाइसक्नु भएको रहेछ। यहाँ काम हेर्दै हुनुहुन्छ। आज कुराकानी गरौँ न त थोरै। ल फेरि पनि सेवारो।
सेवारो
ल काम हेर्दै हुनुहुन्छ,
काम हेर्दै गरेको म धेरै सिकी पो सकेँ।
सिकिनै सक्नुभयो है?
म त अब म यस्तो आफैमा यति के अरे ऊ भइसकेँ, बलियो भइसकेँ होइन, स्ट्रङ भइसकेँ कि मलाई यस्तो कामहरू आउनु थाल्यो।
हजुर, अनुभवले है।
अनुभव, मान्छेलाई अनुभवले नै हो नि त बनाउने भनेको।
हजुर
अनि हेरेर अब मलाई आफै पनि लाउन आउँछ जस्तो भइसक्यो क्या।
है, अनुगमनमा आइराख्नुहुन्छ, हेरिराख्नुहुन्छ होइन, त्यही भएर पनि काम बिग्रने मौका पाएको छैन होइन।
अब
काम
म चाहिँ त्यो आफ्नो मनलाई त्यो कस्तो लाग्यो भनेर भन्ने मात्रै हो, बिग्रेको नबिग्रेको म थाहा पाउँदिनँ। म ऊ यता थाहा पाउनुहुन्छ, उहाँ कोअर्डिनेटर हुनुहुन्छ, उहाँले गर्नु भइसकेपछि चाहिँ मलाई चाहिँ ढुक्कै हुन्छ, किनभने काममा विश्वास बिना हुँदैन।
हजुर हो।
अनि यो व्यक्तिले चाहिँ राम्रो काम गर्नुहुन्छ भन्ने विश्वास भइसकेपछि अब संयोजक भइसकेपछि मलाई त्यस्तो तनाव चाहिँ हुँदैन। म मेरो अनुपस्थितिमा पनि सबै काम 100का 100 हुन्छ भन्ने छ। तर म पनि अब सहसंयोजक भएको हिसाबले र अब यो म्यानेजमेन्टको फाँट हेर्ने भएकोले गर्दाखेरि, म निर्माण समितिमा भएकोले गर्दाखेरि चाहिँ अनिवार्य उपस्थिति भएको राम्रो होइन टिममा, किनभने एक्लै काम गर्दाखेरि मान्छेलाई त्यो बोझ बढी हुन्छ भन्ने पनि लाग्छ। त्यही भएर पनि म प्रत्येक दिन जसो आउँछु यहाँ चाहिँ।
अहिले विशेष गरी इन्टरलक अगाडि मात्र लाउने कुरा थियो होइन सुरुमा, अब अहिले भित्रपट्टि लाइँदैछ, यो चाहिँ कसरी लाइँदैछ यो पनि जानकारी दिनु।
हजुर हजुर हजुर। यो पनि अब मैले जानेअनुसार चाहिँ उहीँ दाताहरू होइन, जो बसल खत्री हुनुहुन्थ्यो जापान बागलुङ, अनि वीरमणि राई र नरेश गुरुङ होइन, वीरमणि राई दाईको चाहिँ यहीँ धरान, अनि उहाँहरूको ओरिजिनल भोजपुर, र नरेश गुरुङ चाहिँ हुनुहुन्छ के अरे क्यानाडामा हुनुहुन्छ।
हजुर।
उहाँहरू तिनजनाको सहयोगले गर्दाखेरि चाहिँ बाट उठेकैले चाहिँ तलतिर पनि पुगेर यता पनि पुग्ने भइसकेपछि चाहिँ हामीले त्यहाँबाट उब्रेको चाहिँ अन्य काममा लगानी गर्न चाहेनौँ, किनभने यहाँ आवश्यक थियो, एकदमै पानीहरू भाँसिने, यो पानीहरू बढिसकेपछि हिलोहरू हुने, त्यो भएर यति गर्दा चाहिँ हुन्छ भन्ने भएर उहाँहरूबाट नै बनेको हो यो चाहिँ होइन। अनि उहाँहरूलाई चाहिँ विशेष गरी सम्झन चाहन्छु म चाहिँ, बसल खत्री, वीरमणि राई दाई र परिवार, अनि के अरे नरेश गुरुङ सपरिवार सबैलाई मनैदेखि सम्झिँदै सम्झिँदै यहाँ हेर्दै काम गर्नुभएको छ।
अब यो सुरुमा त योजना त थोरैको थियो होइन, यो योजनामा थिएन तपाईँहरूको, तर पनि गर्दै जाँदा त्यही बजेटबाट उब्रने पुग्ने भएको कारणले गर्दा यता थप्नुभयो।
हजुर। पुग्नु हजुर। सरकारी बजेट भएको भए चाहिँ हामी गोजीतिर नै हाल्थ्यौँ होइन।
हो, अब बाँकी रह्यो होइन, भाग लाउनुहुन्थ्यो होला।
अब त्यस्तो त्यो सरकारी बजेट जस्तो चाहिँ आधी खाएर आधी लगानी गर्ने परेनौँ हामी 100मा 100 लगानी गर्नुपर्छ होइन भन्ने लाग्छ।
हजुर
त्यही भएर अब त्यो उब्रेकोलाई चाहिँ यता लगेको, अझै कति कति पुग्छ माथि नै पुर्याउँछौँ हामी।
हो,
तर लाग्छ मलाई हाम्रो बजेटले यही एरियासम्म मात्रै पुग्छ होला जस्तो लाग्यो।
अहिले नाप जाँच गर्नुभएको छ, त्यहीँसम्म मात्र पुग्छ।
ठ्याक्कै रिजल्ट चाहिँ आइसकेको छैन, अब यो सकिसकेपछि आउँछ भन्नुभएको छ संयोजकले।
हजुर
अब उहाँ चाहिँ त्यसमा अलिक बढीभन्दा पनि क्षमतावान हुनुहुन्छ उहाँ। म चाहिँ उहाँहरूबाट सिकिरहेको छु होइन, अरूबाट।
हो, अब बिस्तारै यो श्रमदान चौताराको बाटोमा पनि लाउने भनेर रोजन दाइले आह्वान चाहिँ गर्नुभएको छ होइन, तपाईँहरूमा सल्लाह पनि भइसक्यो होला।
ए भइसक्यो भइसक्यो, हाम्रो एकदमै राम्रो छ हाम्रो टिममा।
हो
कतिजनाले भन्नुभएको थियो तपाईँहरूको यो केही टिमहरू हुनुहुन्छ, तपाईँहरू चाहिँ कहिल्यै झगडा नगर्नुहोस् है पनि भन्नुभएको छ होइन।
हो
मेरो तर्फबाट त झगडा हुँदैन, रोजनको तर्फबाट पनि झगडाहरू हुँदैन, उहाँ पनि त्यस्तो नेचरको हुनुहुन्न। अब रामप्रसाद राईको तर्फबाट झन् झगडा हुने कुरै भएन। उहाँ चाहिँ कामले पनि र बुद्धि विवेकको हिसाबले पनि उहाँ अब्बल हुनुहुन्छ होइन।
हो
अनि त्यो क्षमता भएको मान्छेले चाहिँ झै झगडा गर्छ जस्तो लाग्दैन। हामीमा मनमुटाव हुँदैन, हामी मिलेर काम गर्छौँ।
तपाईँहरूले साथ दिइराख्नु होला। हाम्रो कुरा मिल्छ, सल्लाह मिल्छ होइन। अब यो मिल्नको लागि पनि त्यही त त्यो हुन्छ नि एउटा कतिले चाहिँ ग्रह भन्छ होइन, कसैले केमिस्ट्री भन्छ होइन, त्यो कुराहरू मिलिरहेको छ र कामहरू पनि त्यही कारणले राम्रो भएको हो।
हो। र अहिलेसम्म निकै अगाडि पनि बढिसक्यो होइन एउटा।
बढिसकेको छ र बढिरहेको छ।
हो।
हामी बिच अहिलेसम्म कसैले एकअर्कामा त्यस्तो खालको तिक्तता पनि आएको छैन होइन। एकअर्कामा सम्मान गरा गर्छ कामको, सबै आफ्नो आफ्नो हिसाबले उहाँहरू पनि पर्फेक्ट हुनुहुन्छ। मेरो हिसाबमा म आफै पनि म क्यापेबल नै छु होइन, मैले जान्ने र सक्ने कुराहरूमा। अनि ती कुराहरू सबैलाई मिलाएर हामीले काम गरिरहेका छौँ, राम्रो भइरहेको छ र पछिसम्म पनि यो सम्बन्धहरू यस्तै रहन्छ। तपाईँहरूले साथ दिइराख्नु होला, हामी नबिगारिकन कामहरू मिलेर अगाडि बढाउँछौँ। र रोजनजीले यता अगाडि पनि यो के अरे इन्टरलक लाउनु पर्छ भन्ने खालको आह्वान गर्नुभएको छ भने त्यसैमा जोडेर मैले पनि यहाँहरूलाई अपिल गरेँ। यहाँहरूले पनि यो इतिहास रच्ने अनि यो मेयर हर्क साम्पाङको अभियानमा आफ्नो नाम कोर्न चाहनुहुन्छ भने तपाईँहरू पनि हाम्रो अभियान हामीसँगै जोडिनु होला होइन। तपाईँहरूको नामलाई हामी चाहिँ मन मुटुमा अनि बाहिर पनि खोपेर राख्नेछौँ होइन। यसरी मैले अपिल गरेँ। मैले पनि
र एकजना मात्रै दाताले सम्भव पनि छैन होइन, धेरैजना दाता मिल्यो भने असम्भव छैन फेरि।
हुँदैन हुँदैन हो, छैन छैन छैन। अब यत्रो धेरै त सम्भव भइसक्यो भने होइन। अब यसमा त कतिपय दाताहरू जोडिन पनि सक्नु भएको छैन होइन। अनि कति प्रतिशत मात्रै जोडिँदा त यति धेरै काम भइरहेको छ भने अब उहाँहरू सबैजना जसले हेर्नुहुन्छ मेयर हर्क साम्पाङको अभियान, यो विकास कामहरू होइन हेर्नुहुन्छ, अनि हेर्नुहुने सबैजना चाहिँ अलिअलि होइन थोपा थोपा भएर जोडिनु भयो भने पनि धरानलाई चाहिँ एउटा नमुना सहरको रूपमा चाहिँ हामी बनाउन सक्छौँ।
र निरन्तर लागिराख्नु भएको छ, साथ सहयोग पनि आइरहेको छ है।
आइरहेको छ, एकदमै राम्रो भइरहेको
र तपाईँहरूले सानो अब यो योजना सानोबाट सुरु भएको अहिलेसम्म पनि सकेको छैन होइन, र सकिँदैन पनि।
छैन, सकिँदैन।
निरन्तर अब एकपछि अर्को हुँदै अब आरा धरानसम्म अब पुग्दैछ। यो श्रमदान चौतारा भयो, अब गोर्खा चौतारी हजुर तयार हुँदैछ।
गोर्खा चौतारी।
त्यसपछि थपिँदै जानेछ योजनाहरू त, घट्ने र रोकिने त कुरै छैन।
अब विकास भने विकास क्रम चाहिँ यस्तो हुँदो रहेछ होइन, 1 2 3 4 5 7 8 9 10 गर्दै स्टेप बाई स्टेप गर्दाखेरि 100 पुग्छ, फेरि 101 हुन्छ, 102 हुन्छ होइन। त्यसरी यो सकिँदैन रहेछ, तर गर्ने मान्छे पनि हुनु चाहिँ पर्यो।
हो,
विकास आफै म आएँ है भनेर चाहिँ ठ्याक्क उभिदिने र गरिदिने चाहिँ विकास आफै चाहिँ होइन, गराउने कर्ता चाहिँ चाहियो क्या।
आउँदैन। हजुर।
त्यो कर्ताको रूपमा चाहिँ सहयोगी दाताहरू हुनुहुन्छ, अनि श्रमदान गर्ने श्रमदाताहरू हुनुहुन्छ र हामी व्यवस्थापनको फाँटमा हुने हामी पनि छौँ होइन।
हो।
हामी सबैजनाको एकदमै राम्रो चाहिँ के अरे केमिस्ट्री मिलिरहेको छ अनि काम पनि भइरहेको छ। त्यसैले विकास चाहिँ सकिन्न होला। मैले भने स्वास्थ्य राम्रो होस् होइन, अनि स्वास्थ्यले साथ दिइरहन्जेल काम गरिरहने, हेरौँ कतिसम्म कहाँसम्म पुग्न सक्छौँ होइन।
हजुर।
अहिले त अब भन्ने भनाइ हो भने अब त्यो सगरमाथा चढ्न जाँदाखेरि त्यो बेस क्याम्पमा मात्रै छौँ हामी, सगरमाथा चढ्नु छ होइन। त्यसैले अब जब सधैँ साथ दिइराख्नुहोस्, हामी पनि यसरी नै काम गरिरह्यौँ भने चाहिँ काम अवश्य हामी सगरमाथाको शिखरमै पुग्न सक्छौँ।
र बिच बिचमा बाधा अर्चनहरू पनि आइरहन्छन् होइन, तपाईँहरूले त्यसलाई पनि केही जस्तो नमानी होइन।
त्यो त हामीले यस्तो भइरहेछ, बाधा अडचन नआउने ठाउँ काम व्यक्ति कोही पनि होइन। त्यसैले यो अवरोधहरूलाई जसले छिच्याउन सक्छ उसले मात्रै काम गर्न सक्छ। बाधाहरूलाई ठुलो चाहिँ के अरे पहाड होइन भारीको रूपमा लिन सक्यो भने चाहिँ ऊ चाहिँ जीवनमा अगाडि बढ्न सक्दैन क्या। अब यस्ता खालका अब्जेक्सनहरूलाई चाहिँ पार लाउँदै पार गर्दै अगाडि बढ्ने हो र खासै माइन्ड पनि गर्दैनौँ हामी। अनि अरू बाधा ल्याउनेले ल्याइराख्नुहुन्छ, हाम्रो काम निरन्तर रूपमा भइरहेकै छ होइन। हामीलाई कसैले रोक्नेवाला छैन। हातै आएर हातको हतकडी लगाइदियो भने चाहिँ बेग्लै कुरा हो, मुखै बन्द गरिदियो भने चाहिँ बेग्लै कुरा हो, त्यसको पनि अर्को परिणाम आउँछ। तर अब अहिले हामीलाई हिँड्ने खुट्टा बाँधिएको छैन, हात बाँधिएको छैन होइन, हामी स्वतन्त्र रूपमा निस्केर काम गर्न सकिरहेका छौँ।
हो।
अनि त्यो भइसक्यो, त्यो बाधाले के गर्यो र हामीलाई होइन।
हो।
नै बाधै।
बाबाले अझ हौसला पो दिए जस्तो लाग्छ होइन?
मैले भने नि अस्ति त्यो न उनीहरूको त्यो जसले चाहिँ बाधाहरू ल्याइराख्नु भएको छ उहाँहरूको गाली होइन हरू चाहिँ हाम्रो त्यो शिरमा चाहिँ आशीर्वाद पो बनेर बसेको छ, बस्दो रहेछ क्या। नत्र भने कसरी यसरी अब त्यहाँदेखि यहाँ, यहाँदेखि त्यहाँ हुँदै यत्रो कामहरू यो देख्दाखेरि सामान्य देखिन्छ, यो त एकदमै लाखौँको प्रोजेक्ट भइसक्यो।
है। हो।
कतिले भनिराख्नु भएको थियो पारदर्शी हुनु पर्यो अरे भनेर भनिराख्नु भएको थियो होइन।
हो, यो दाताहरूले पठाएको रकम पनि पारदर्शी हुनु पर्यो।
त्यो पारदर्शिता खोज्नेले चाहिँ तपाईँहरूले यता आउनु पर्यो होइन। अब नराम्रो गरी भन्नु नपरोस् भनेर मात्रै नराम्रो गरी पनि भन्न गजबले आउँछ। नराम्ररी भन्नु पर्दाखेरि चाहिँ जसले त्यो भ्रष्टाचार भइरहेको छ, पारदर्शिता भइरहेको छैन भन्नेहरूलाई चाहिँ नराम्रो हिसाबले भन्नुपर्दा चाहिँ दाम्लोले बाँधेर ल्याएर घिसारेर होइन टाउको ठोकाउँदै यो गमलाहरूमा, यो गेटहरूमा, यो के अरे टिकट घरहरूमा, यी संरचनाहरूमा ठोकाउँदै यहाँ छ प्रमाण भनिदिन मन लाग्छ, तर त्यसरी भन्नुभएको छैन होइन।
हो।
त्यसैले हामीसँग सबै कुराहरू हामीले सहयोग लिँदाखेरि पनि सोसियल मिडियाको माध्यमबाट अथवा मेयर हर्क साम्पाङको अफिसियल पेजबाट प्रत्यक्ष प्रसारण गरेर हुन्छ। त्यो सबै कुराहरू चाहिँ तपाईँहरूले भिडियो रेकर्डमा हेर्नुहुन्छ र हामीसँग रहेका हिसाबका बिलहरू होइन सबै सुरक्षित छन्। तपाईँहरूले त्यो यताउता त्यो ऊ गर्ने खालको नगर्दा पनि हुन्छ क्या, बेकारमा त्यो टाउको दुखाउनु पर्दैन त्यो कुरामा। काम गर्ने मान्छेलाई सिस्टमको बारेमा थाहा हुन्छ होइन। अब हामीलाई त सल्लाह दिँदैमा 15 करोड लाग्ने पनि होइन होइन। अनि
हजुर।
15 करोडको सल्लाह पनि हामीले दिनु परेको छैन, उनीहरूलाई दिनु पनि परेको छैन। हामी 1 लाख रुपियाँ बिचरा सानो सानो 10, 20, 30, 40, 50 हजार आएको सानसानो पैसा के अरे उहरूलाई चाहिँ जोडेर होइन 10,000, 20,000, 30,000, 50,000लाई चाहिँ जोडेर यत्रो यत्रो संरचना निर्माण गरिरहेका छौँ। तपाईँहरू जस्तो चाहिँ त्यो के अरे 15-15 करोडको चाहिँ सल्लाह लिएर त्यस्तो खालको परेनौँ क्या। त्यसैले जसले त्यो 15 करोडको सल्लाह गरिरहेछ नि त उसले चाहिँ विकास गर्दैन भनेर चाहिँ त्यो जोगिनको लागि चाहिँ हामीलाई पारदर्शिता खोज्नु भएको हो। पारदर्शिता खोज्ने दुईवटा तरिका छ भनिहालेँ मैले अगाडि।
हो।
एउटा चाहिँ बाँधेर ल्याएर त्यहीँ ठोकाइदिने, यहाँ छ प्रमाण होइन, यहाँ छ पारदर्शिता, आँखा छैन भनेर भनिदिने। अब त्यसरी नराम्रो गरी नभनौँ, काम गर्ने मान्छेले राम्ररी भन्नु पर्दाखेरि चाहिँ मैले भनिहालेँ दुइटै तरिकाबाट हामी तयार छौँ। तपाईँहरूको पारदर्शिता देखाउनु तर देखाउनै पर्छ, पर्ने कारणै छैन, आउनु न यहाँ होइन, जहाँ जहाँ छ
हो, यहाँ दाताले कति रकम दिनुभयो भनेर पनि लेखेकै छ, आएर हेर्नुभयो भने।
सबै लेखेको शिलालेखमा छ, सोसियल मिडियाहरूमा छ, मेयर हर्क साम्पाङको आफै अफिसियल पेजबाट लाइभ आइरहेछ, हाम्रा आफ्नै चाहिँ के अरे पर्सनल के अरे पेजहरूबाट आइरहेछ होइन, प्रोफाइलहरूबाट आइरहेछ।
हजुर।
अनि के हामीलाई चाहिँ जोक सम्झेर चाहिँ पारदर्शिता खोजेको लाज पनि छैन। जो काम गर्दैन उसलाई बढी पारदर्शिता चाहिन्छ क्या फेरि।
है, काम गर्नेलाई खर्च अब उठाउनेलाई चाहिएको छैन।
उठाउनेलाई यहाँ हामीलाई चाहिँ मानौँ 50,000को एउटा योजना बनायो, त्यसले पुगिदिँदैन के।
हो।
अनि हामीले त्यहाँबाट त 50,000बाट 1,000 निकाल्छौँ भन्ने ऊ पनि चान्सै छैन, किनभने अझै बढाएर लानुपर्ने छ, पुग्दैन।
हो।
अनि फेरि अर्कोतिर अपिल गर्न थाल्यो, अनि आवश्यकताहरू चाहिँ सेयर गर्नु पऱ्यो, अपडेट गर्नु पऱ्यो, ल हामीलाई यो चिज पुगेको छैन भनेर मसिनो मसिनो कुराहरूलाई जोड्दै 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 ठुलो बनाइरहेको हुन्छ हामीले चाहिँ होइन। अनि उहाँहरू पारदर्शिता कोठाभित्र आराममा दिनभरि एसीमा सुतेर हामीले गरेको दुःखहरूलाई चाहिँ पारदर्शिता खोज्ने होइन। अनि त्यो लेख्नु चाहिँ त्यहाँ लेख्दै गर्दा हुन्छ, लेखुन् सामाजिक सञ्जालमा। आधिकारिक रूपमा आयो भने चाहिँ दुई हिसाबले मैले चाहिँ भने अघिकै हिसाबबाट ल्याउने क्या, त्यो हिसाब देखाउन चाहिँ एउटा चाहिँ बाँधेर ल्याउने होइन, दाम्लोले बाँधेर ल्याएर ठोकाइदिने, यहाँ टिकट घरको यो कसरी बन्यो, गेट कसरी बन्यो, यो गमलाहरू कसरी बने होइन, त्यहाँ ल्याएर त्यसरी गर्ने पारदर्शिता चाहिँ यसरी छ है, यहाँ हिसाब यहाँ छ भनेर।
हजुर।
अब धेरै किन दोहोऱ्याउनु होइन।
अलिक थोरै डाउन गराउनु न, थोरै डाउन।
अनि यस्तै छ अब काम गरेर
र यो अहिले हामीले यो पारदर्शीको कुराकानी गर्दा गर्दै अब यो 15 करोडको सल्लाहको कुराकानी पनि आयो होइन।
हो
हामी त अचम्मित नै भयौँ होइन अब।
संसारै छक्क परिराख्नु भएको छ होइन।
हजुर।
मान्छेहरू कति साह्रो मान्छेको मनमा चाहिँ अधर्म पाप हुँदो रहेछ भन्ने कुरा चाहिँ होइन, संसारैभरिबाट मान्छे एकदमै चकित क्या अचम्मित भइराख्नु भएको छ। 15-15 करोडको सल्लाह के गर्यो होला, केमा खर्च भयो त्यत्रो होइन भन्ने जिज्ञासा छ क्या। अनि अचम्म होइन, सबै अचम्म भइरहेछ है।
र हो यो
तरङ्ग ल्यायो। 15 करोड कानुनी सल्लाहकारलाई 15 करोड दिनुपर्ने कुराले चाहिँ तरङ्ग नै ल्याएको छ क्या, नेगेटिभ हिसाबले।
हो अब भर्खर फाइल खोल्दै मात्रै हुनुहुन्छ होइन, अझ बाँकी नै छ आउनको लागि।
एकदमै धेरै छ, धेरै छ। मेयर हर्क साम्पाङ पनि एकदमै मानवीय सोच भएको व्यक्ति, उहाँले भनिराख्नु भएको थियो, मैले यो चाहिँ मेरो आम जनतालाई अपडेट गर्नुपर्छ र मात्रै गरेको हो, म कसैलाई कारवाही गर्ने पक्षमा छैन, होइन, यस्तो हो है भनेर जानकारी दिनुपर्छ भनेर मात्रै भनेको हो मात्रै भन्नुभएको छ।
हो,
अझै पनि होइन, उहाँ त त्यति लोयल हुनुहुन्छ, म त कारवाही नै गरौँ भन्थेँ, तर उहाँ चाहिँ कारवाही चाहिँ नगरौँ, अहिले नै चाहिँ यो अपडेट मात्रै गरौँ भनेर चाहिँ हामीले अपडेट गरेको भन्नुभएको छ।
यो कारणले ऋण लाग्यो होइन, यहाँ ऋण छ भनेर यसरी तिर्ने भन्ने कुरा मात्र
भने यो कारणले ऋण लाग्यो।
यसलाई अलिक अलिक डाउन गर्दा राम्रो, यहाँ
हो।
अब खाजा खर्च कति अरे होइन,
अलिक ऊ छ कि यसलाई ठोक्दै अलिक स्लो स्लो बनाउँदै
हो, अझै अब आउनै बाँकी छ होइन।
आउनै बाँकी छ। उहाँहरूले त्यही त, उहाँहरूले जति धेरै हामीलाई अब बाधाहरू ल्याउनुहुन्छ नि, त्यति धेरै उहाँहरूको कुराहरू चाहिँ खोतलिँदै जान्छ क्या।
हजुर
हामी त चुपचाप लागेको हो नि त, थाहा थियो नि त एडिबीको ऋण छ भन्ने कुरा थाहा थियो। अनि यी कुराहरू चाहिँ कसरी उथल पुथल त्यो भूकम्प आए जस्तै खालको भयो भने उहाँहरू आफैले चाहनु भएको हो क्या, त्यो कुरा चाहिँ
यसलाई यहाँबाट नि
हो
आफ्नो कमजोरी देखाउन चाहनु भएको हो नि त।
यो लाइनबाट अलिक यसो बनाउँदा राम्रो,
अनि धरान उपमहानगरपालिकाको गेट गएर भत्काइदिने होइन, गुन्डागर्दी गर्ने ती कुराहरूले चाहिँ संसारैबाट चाहिँ जनताहरू चाहिँ एकदमै आक्रोशित भएर चाहिँ अनुरोधै गर्नुभयो, किन कारवाही नगरेको, किन कारवाही नगरेको, उनीहरूलाई चाहिँ कारवाही गर्नु पर्दैन
फेरि यही हिसाबले गरेको बराबर उठेर
हो।
भन्ने हिसाबले चाहिँ उहाँहरूको कुराहरूलाई पनि हामीले सम्बोधन गर्नुपर्छ भन्ने भएर चाहिँ मेयर हर्क साम्पाङले एडिबीको डिटेल्स पढिदिनु भएको हो क्या। अझै नि खोज्नुभयो भने अझै धेरै आउँछ।
अब यहाँको कुराकानी गर्दा गर्दै होइन, कामको कुराकानी गर्दा गर्दै धरानको विषयवस्तुमा पनि प्रवेश गऱ्यौँ र अब अहिले बुझ्दैछौँ होइन, हामीले पनि अब पहिले त थाहा थिएन नि त 15 करोड सल्लाहमा होइन भन्ने कुरा थाहा थिएन।
हजुर, सबै कुराहरू जोडियो। थिएन।
अहिले सुन्दा अब सबैको कानमा नै अहिले त गुन्जी नै रहेको छ होइन।
एकदमै चकित चाहँदैन, राति बिउजिँदा पनि सम्झिन्छु क्या म, के मात्र खर्च होला, हामी त 50,000 आएकोमा उल्टै 50,000 500 थपेर पनि काम गरौँ, हाम्रो ठाउँ बन्छ भने भन्ने मान्छे हो, कसरी केमा लगानी भयो होला, एकदमै कौतूहलता क्या।
बिर्सिन्छु भन्दा पनि बिर्सन सकिँदैन।
उस्तो सोच्न नसक्ने मान्छे त डिप्रेसनमा जान्छ जस्तो लाग्छ।
हो
म चाहिँ जाँदिनँ फेरि होइन, म त्यस्तो कमजोर खालको। अब खायो होला, घर बनायो, गाडी किन्यो होइन, अनि के अरे त्यसो गर्यो होला भन्छु म।
हो
तर त्यो अर्को चाहिँ केमा खर्च भयो प्रश्न गर्दा गर्दै त्यस्तो सोचाइमा डुब्नेहरू चाहिँ त्यसरी जान्छन् नै जस्तो लाग्छ।
हो।
यस्तो अचम्म लाग्दो भयो कि हाम्रै नेपाल चाहिँ छक्कै पर्ने।
र कुराकानी गऱ्यौँ, निकै लामो कुराकानी गऱ्यौँ है। र जाँदा जाँदै अन्तिममा हामी अहिले इन्टरलकको काम हुँदैछ, तपाईँहरू यहाँ हेरिराख्नु भएको छ, काम निरन्तर भइरहेको छ र अगाडि लाउने भनेको थियो होइन, त्यहाँ सकेर पनि अहिले यो प्रवेशद्वारको पछाडिपट्टि लाइँदैछ। र सम्पूर्ण तपाईँलाई हेरिराख्नु हुने सम्पूर्णलाई के भन्नुहुन्छ जाँदा जाँदै?
अहिले चाहिँ विशेष गरेर सबैजना, अघि मैले 3 जनाको नाम लिएँ,
सोहोर्ने नि एउटा
हो
बसल खत्री अनि वीरमणि राई, उहाँको परिवार, नरेश गुरुङ जसले चाहिँ यो इन्टरलक लाउनु भएको थियो, विशेष उहाँहरूप्रति आभार व्यक्त गर्दै सम्पूर्ण यो दाताहरू जसले प्रवेश गेट बनाउनु भयो यहाँसम्म, अब हामीले सबै कुरा त भनिसकेकै छौँ।
बटममा नि प्लाइ ठोकेर अनि खर्र गर्दा त्यसरी थाहा हुन्छ क्या। उठ्छ काट्ने छैन फ्याउरी जस्तो क्या, अनि त्यस्तो आउँछ क्या।
हो।
सहयोगी दाता प्लस श्रमदाताहरू सम्पूर्णलाई चाहिँ सम्झिँदै आभार व्यक्त गर्दछु। तपाईँहरूको यो सहयोगी भावनामा कहिल्यै पनि कमी नआओस्, सधैँ कायम रहोस्। तपाईँहरूले आफूलाई त्यसरी नै सहयोगी बनाइराख्नुभयो भने हामी पनि काम गर्ने मान्छेलाई ऊर्जा मिल्छ र तपाईँ हाम्रो दुवैजनाको चाहिँ कामको सम्मिश्रणले अझै राम्रो रिजल्ट ल्याउँछ। त्यसैले सहयोग चाहिँ गरिराख्नुहोला भन्न चाहन्छु।
हस्, धन्यवाद समयको लागि। दर्शक महानुभाव, अहिले भर्खरै हामीले यहाँ मिना सिंह ज्यूसँग कुराकानी गऱ्यौँ र अहिले धमाधम काम भइरहेको छ र यस्तो छ, एकदमै भिडभाड छ है, काम हेरिराख्नु भएको छ सबैजनाले र काम कस्तो भएको छ तपाईँहरूले पनि कमेन्ट गरिदिनु होला। र अहिले चाहिँ यति नै, यो अहिले देख्दै हुनुहुन्छ यति नै मात्र इन्टरलक लाउने भन्ने कुरा छ। अब फेरि थप सहयोग आयो र काम भयो भने त लम्बी नै हाल्छ, त्यो बारे पनि म जानकारी दिने नै छु। र विशेष गरी आज बिपी पार्क अगाडिबाट यहाँसम्म आइपुगेँ र यस्तो छ अहिले यहाँको र धरानको विषयवस्तुमा कुराकानी र रामदाईसँग ब्यानरको बारे कुराकानी र अन्तिम समय साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै अहिलेलाई चाहिँ म यो दृश्य देखाउँदै अर्को भिडियोमा भेट्ने बाचाको सँगै बाचाको साथ बिदा हुन्छु। हस्त, नमस्ते।